दर्शकवृन्द, भनिन्छ नि असफलता नै सफलताको प्रतीक हो। त्यस्तै केही दिन अगाडि एउटा कार्यक्रममा गीत गाउने क्रममा आवाज बाङ्गिएर हाँसोको पात्र बन्नुभएका गुल्मीका रमेश विश्वकर्माको आवाज भने रियालिटीमा यस्तो छ।
सुन्न पाए ए किरानको बोली, ए किरानको बोली, शैली मैली क्यार्दैछन् होली, सान्दाइ त डाँडै माथिको।
दर्शकवृन्द, दुई दिन अगाडि एउटा महोत्सवमा गीत गाउने क्रममा एकजना कलाकारको आवाज बाङ्गिएपछि हाँसोको पात्र बन्नुभयो।
शैली मैली क्यार्दैछन् हो।
सोही भिडियो फुटेज सामाजिक सञ्जालमा यत्र तत्र हुँदै सर्वत्र बन्न पुग्यो। त्यस पछाडि उहाँ हाँसोको पात्र बन्नुभयो र ट्रोल समेत बन्न पुग्नुभयो।
त्यो दुई दिनसम्म त आङमा घाम लागेन होइन।
ओहो, हजुर।
दुई दिनसम्म चाहिँ आङमा घाम लागेन, खाना पनि मिठो भएन, यति यस्तो पहिलाको त्यो इमेज होइन हुन्छ नि, जो यस्तो राम्रो गाउने प्रतिभा, मैले धेरै आइडलहरू पनि जितेँ, अनि त्यस्तो राम्रो गाउने मान्छे के भन्लान् मलाई चाहिँ भन्ने जस्तो लाग्यो होइन।
ए हजुर।
यो साइलीले चाहिँ चिनायो, अब यो चाहिँ मेरो लागि प्लस पोइन्ट हो भन्ने चाहिँ लाग्यो। तर कतै पनि नराम्रो कमेन्टहरू चाहिँ थिएन, एक्का दुक्का भए तापनि, तर त्यो चिजलाई चाहिँ सान्त्वनाले चाहिँ
सुरुमा त तपाईँलाई लाग्यो होला मेरो बेइज्जत भयो भन्ने खालको मनमा आयो होला नि, थियो।
मनमा त्यो त थियो हजुर।
तर उहाँको रियालिटीमा आवाज भने निकै नै मिठो रहेछ।
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै होठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा सुन झरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
आउनुहोस् एकैछिन म उहाँको परिवारसँग र उहाँलाई देखाउँछु। त्यस पछाडि उनै रमेश विश्वकर्माले कस्तो गीत गाउनुहुन्छ, उहाँको ओरिजिनल आवाज चाहिँ कस्तो छ भनेर तपाईँको माझमा सुनाउँछु। मेरो पछाडितिर देख्न सक्नुहुन्छ उहाँको सबै परिवार हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ रमेश विश्वकर्मा। उहाँले चाहिँ निकै मिठो गाउनुहुन्छ। सबैजनालाई नमस्ते। हजुर नै हो रमेश विश्वकर्मा है?
हजुर, मै नै हजुर। हजुर, मेरो भाइ हो कान्छो।
अनि साइडमा बस्नु भएको, अनि पछाडितिर को को हुनुहुन्छ?
यता मेरो बुवा हुनुहुन्छ, यहाँ भाउजू, अनि यता भतिजाहरू हुनुहुन्छ, यता मेरो माइलो बुवा अङ्कल हुनुहुन्छ।
हजुर हजुर, सबै परिवार हुनुहुन्छ। केही परिवार छुट्नु भएको छ।
केही परिवार छुट्नु भएको छ हजुर।
हुन्छ, हामी एकैछिन तपाईँसँग छुट्टै बसेर कुराकानी गर्न चाहन्छौँ, जुन भाइरल बनेको, ट्रोल बनेको विषयलाई लिएर अनि तपाईँको गीत सङ्गीतको विषयमा केही कुराकानी गर्छौँ है।
हजुर हजुर हजुर, हस् हुन्छ दाइ।
सर स्वागत छ, नमस्ते।
नमस्ते सर।
हजुरको नाम रमेश विश्वकर्मा है?
हजुर हजुर हजुर
खासमा के भएको थियो सर त्यस दिन? कहाँको कार्यक्रम थियो, कसरी चाहिँ त्यो ट्रोल बन्न पुग्यो, भाइरल बन्न पुग्यो?
हजुर हजुर। त्यो यस्तो थियो, त्यो चाहिँ हाम्रै मुसिकोट नगरपालिकामा मुसिकोट महोत्सव भइरहेको थियो।
हजुर हजुर
त्यतिखेर आयोजकबाट मलाई फोन आयो, रमेश भाइ तपाईँ हाम्रो यो कार्यक्रममा चाहिँ महोत्सवमा चाहिँ आउनुपर्छ भनेर चाहिँ आयोजकबाट फोन आइसकेपछि हुन्छ दाइ भनेर सबै कुराहरू भइसक्यो र भोलि कार्यक्रम हो। आजसम्म चाहिँ म बिरामी नै थिएँ होइन, बिस्तारामै थिएँ, तर भएन आफ्नै ठाउँ हो, कार्यक्रममा चाहिँ जानुपर्छ, म जसरी पनि गाउनुपर्छ, यो त्यो लामो समय मेरो ग्याप पनि छ, सबैले चिन्ने अवसर पनि हुन्छ यो बेला, यो बिचमा चाहिँ भन्ने एउटा मनमा लाग्यो र म त्यो कार्यक्रममा गाउन पुगेँ।
हजुर हजुर
हाम्रो धेरै कलाकारहरू आउनुभएको थियो, हाम्रो नरेश दाई लगायत अन्य दाईहरू आउनुभएको थियो। त्यसपछि त्यहाँ गाउने बेलासम्म पनि म बिहान यहाँबाट चिसोमा हिँडेर गएँ।
हजुर
त्यो भएर अलिकति सस्तीमा पहिलेदेखि नै समस्या त थियो, तर त्यो चिसोमा हिँडेर जाँदाखेरि चाहिँ अझै समस्या बढ्यो।
हजुर ए
त्यसपछि त्यतिखेर गाउने बेलामा चाहिँ सुरुमै सो गीत गाउने बेलामा चाहिँ
ए
घाँटी चाहिँ गाउँदा गाउँदै घाँटी नै च्याप्पी बसिदियो के।
हजुर।
तान्ने बेलामा जुन हाई पार्ट थियो त्यहाँ तान्ने बेलामा चाहिँ अलिकति घाँटी बस्थ्यो, गीत अलिकति हाई पनि भएको थियो।
तपाईँले हाई लेभलबाटै सुरु गर्नुभयो गीत, तसर्थ त्यो भएको हिसाबले पनि बिग्रियो।
हजुर हो, हो, तर त्यो स्केलबाट म सधैँ गाइरहने स्केल पनि हो त्यो होइन, सस्ती ठिक हुँदा चाहिँ गाइरहने स्केल पनि हो।
हजुर
र त्यो जाउनुभन्दा पहिला पनि मैले चाहिँ त्यो स्केलबाट गएको थिएँ, तर त्यस त्यतिखेर चाहिँ के हुन पुग्यो कुनै घाँटी ठ्याक्कै चाहिँ बसिदियो। त्यसपछि सामाजिक सञ्जालमा निकै नै ट्रोल बन्यो भिडियोहरू चाहिँ होइन, धेरै जसोको चाहिँ कमेन्टहरू प्रतिक्रिया चाहिँ धेरै राम्रो नै छ, हौसला स्वरूप छ होइन।
हजुर हजुर, को रियालिटी भोइस कस्तो छ भनेर सुन्छौँ एकपटक।
सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, शैली मैली क्यार्दैछन् होली, सान्दाई त डाँडै माथिको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको।
खासमा गीत चाहिँ यो थियो, तर तपाईँले उति बेला कार्यक्रममा गाउँदै गर्दाखेरि बाङ्गियो, एकातिर गइदियो।
हजुर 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 एकदमै।
त्यस बेला तपाईँले गाउँदै गर्दा त्यहाँका दर्शकहरू चाहिँ हाँस्नुभयो होला।
कतिपय हाँस्नु भएको थियो, तर त्यतिखेरको त्यो के अरे त्यो जोस गाउने बेलामा होइन, पहिलोचोटि स्टेज चढेको भए त हेत्तेरी भन्ने हुन्थ्यो होला, तर त्यतिखेर चाहिँ त्यस्तो खासै केही पनि भएन मलाई चाहिँ,
हजुर हजुर, तपाईँलाई लागेको थियो यो मेरो पछाडि गएर भाइरल बन्छ होला, ट्रोल बन्छ होला भन्ने लागेको थियो? भिडियो पोस्ट नहुँदै लागेको थिएन।
त्यस्तो केही पनि थिएन, थिएन त्यस्तो केही पनि थिएन। हजुर, त्यस्तो केही पनि थिएन, अचानक त्यस्तो हुन पुग्यो है।
एक्कासी तपाईँले कसरी थाहा पाउनुभयो? आफै मोबाइलमा हेर्नुभयो कि कसैले चाहिँ तपाईँले भन्नुभयो भाइरल भयो भनेर?
त्यो चाहिँ मेरो आफ्नै आत्मीय मित्र हुनुहुन्छ कमल बरालजी, उहाँले चाहिँ उहाँ सामु चाहिँ सुरुमा पुगेछ, रमेशजी तपाईँको भिडियो त हेर्नुहोस् त, यस्तो सामाजिक सञ्जालभरि जता कतै भाइरलै भाइरल छ भन्नुभयो।
ए,
अनि खै कसैले हालेको रहेछ भनेर हेर्दाखेरि माधवजीले हाल्नु भएको रहेछ।
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? जस्तो त्यो भिडियोले गर्दाखेरि तपाईँको एउटा मिडियाकर्मी साथीहरू तपाईँको घरमा आउनेदेखि लिएर बाटोमा भेट्ने, कतै मान्छेहरूले भेट्दाखेरि साइली भनेर बोलाउँदा कस्तो लाग्छ?
हजुर हजुर, त्यो 2 दिनसम्म त आङमा घाम लागेन होइन,
ओहो हजुर,
2 दिनसम्म चाहिँ आङमा घाम लागेन, खाना पनि मिठो भएन, यति यस्तो पहिलाको त्यो इमेज होइन हुन्छ नि, जो यस्तो राम्रो गाउने प्रतिभा, मैले धेरै आइडलहरू पनि जितेँ, अनि त्यस्तो राम्रो गाउने मान्छे के भन्लान् मलाई चाहिँ भन्ने जस्तो लाग्यो होइन।
ए हजुर।
अनि त्यसपछि चाहिँ देश विदेशबाट चाहिँ हाम्रो वैकुण्ठ रायमाझी दाई, त्यसै गरी हेमनाथ खरेल दाईहरू लगायत मोहन खड्का दाई, अलिफ खान दाईहरू होइन, थुप्रै दाईहरूले चाहिँ फोन गरेर भाइ नआत्तियो, केही हुँदैन, त्यस्तो हुन्छ होइन, हामीलाई पनि भएको हो, हामी चाहिँ सामाजिक सञ्जालमा पऱ्यो होइन, तिमी चाहिँ सामाजिक सञ्जालमा पऱ्यो होइन, तर तिम्रो लागि नै प्लस पोइन्ट हो भन्ने चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभयो।
यसलाई तपाईँले कसरी लिनुभएको छ सर? अब सोधिहालेँ मैले।
हजुर हजुर,
अब समाजले, अब दर्शकहरूले भन्ने त भाइरल नै हो, तर यो भाइरल शब्द र चर्चित शब्दमा फरक फरक छन्, दुईवटा पाटो छन्।
हो हजुर हजुर हजुर।
तपाईँलाई यस्तै भाइरलै बन्न मन छ कि चर्चित बन्न मन छ?
भाइरल भनेको भाइरल र चर्चित लगभग त्यस्तो अन्तर के अन्तर चाहिँ होइन, यो आफैमा परिपूरक शब्दहरू हो होइन। तर यो भाइरल भन्नेले चाहिँ अहिलेको मार्केटमा के बुझिन्छ भने 2-4 दिनलाई आएको भन्ने चाहिँ बुझिन्छ, क्षणिकलाई मात्रै भन्ने बुझिन्छ।
क्षणिक भन्छ त्यसो।
तर मलाई चाहिँ दिगो हुनु मन छ सङ्गीत क्षेत्रमा चाहिँ होइन, यसैमा केही गर्नुपर्छ होइन। यो चर्चित यो अहिलेको यो समयमा भाइरलै नभएको भए पनि लोकप्रिय चाहिँ मलाई चाहिँ बन्नु छ होइन, आफैमा सिर्जनाहरू गरेर होइन, आफ्नो लय शब्दहरू गरेर आफै गीतहरू मेरो सिर्जनाहरू सबैले गाउन भन्ने चाहिँ छ, आफूले पनि गाउन पाइयोस् भन्ने चाहिँ छ होइन।
चर्चित, लोकप्रिय।
सङ्गीतमै केही गर्नुपर्छ भन्ने चाहिँ त्यो मनसाय चाहिँ मेरो मनमा चाहिँ छ, तर सधैँभरि दिगो रहौँ भन्ने चाहिँ छ मलाई चाहिँ।
ए, अनि नि जस्तै तपाईँ एउटा कलाकार क्षेत्रमा लागेको व्यक्ति, आफै गीत सङ्गीतहरू सिर्जना गर्नुहुन्छ, अझ आफै पनि गाउनुहुन्छ, के बाध्यताले वैदेशिक यात्रा तय गर्नु पर्यो?
हजुर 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 हजुर।
अलिकति खुलाउँ।
बाध्यता त यहीँ त होइन, गाउँघरमा बस्ने होइन, गाउँघरमा यो गाउँहरू त्यति विकास नहुने, हाम्रो नेपाल यसै पनि विकसित छैन होइन, कुनै पनि रोजगार नपाउने, त्यो भएर नि बाध्यता पारिश्रमिक अब यो हाम्रो घर परिवार पाल्नकै लागि नै हो विशेष गरी त होइन।
ए
हाम्रो चाहिँ घरमा अलि हाम्रो ठुलो परिवार छ होइन,
हजुर, कतिजनाको ठ्याक्कै भनिदिनुहोस् त।
ठ्याक्कै अहिले 14 जना हुनुहुन्छ कि 13 जना हुनुहुन्छ, 13-14 जना हुनुहुन्छ, 13 जना हुनुहुन्छ हजुर।
आम्मामा, 13-14 जना। त्यो अनि छोरा तपाईँहरू भनौँ न, दाजुभाइ कति?
हामी 5 भाइ हो, अनि म काइलो।
हजुर हजुर, कुन चाहिँ छोरा? काइलो।
हजुर हजुर,
काइलोले साइले गीत गाएर भाइरल है।
एकदम हजुर,
काइलोले काइली नै खोज्नुपर्ने, तर साइली खोज्दाखेरि भाइरल भइयो।
एकदमै हजुर।
ओके, निकै रमाइलो कुराकानी सँगै हाम्रो रमेश सरको गीत सङ्गीतको विषयमा, उहाँले गरेको सङ्घर्षको विषयमा कुराकानी भइरहेको छ। यति बेला हामीलाई देश विदेशबाट लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो मोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
निकै नै मिठो हुन्छ। अब भिडियोको अन्तिममा छौँ। जाँदा जाँदै तपाईँलाई मैले अघि नै भनेको थिएँ, आफ्ना गीत पनि छन् भनेको हिसाबले तपाईँले आफै सिर्जना गर्नुभएको र तपाईँलाई एकदमै मन परेको सिर्जना एउटा सुनौ, त्यसपछि छुट्यौँला।
हजुर हजुर। हजुर हजुर। हुन्छ। मर्नु बाँच्नु जिन्दगी भो नर्क, मलाई घाइते पारेर नतर्क, ए माया रुँदै बसेर ठुलै गल्ती गरेछु भगवान, धोकेबाजको दिलमा फसेर।
आहा, हजुरको आवाजसँगै हजुरले सिर्जना गर्नुभएको लय सङ्गीत भनौँ अझ एकदमै मन पर्यो मलाई, दर्शकहरूलाई पनि मन परेको छ होला।
हजुर हजुर।
भिडियोको अन्तिममा छौँ सर, हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पछिल्लो यो अवस्थामा तपाईँ आइरहँदा ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई, विशेष गरी त सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु र तपाईँहरूले जति माया गरिदिनु भएको छ, जसरी सामाजिक सञ्जालभरि ट्रोल बनिरहँदा जसरी मजाक बनाइरहनु भएको छ केही व्यक्तिहरू, केही साथीहरूले चाहिँ, त्यो ट्रोलमा पनि तपाईँहरू कति मिठा मिठा प्रतिक्रिया, मिठा मिठा कमेन्टहरू जसरी हौसला थपिदिनु भएको छ यो बेलामा होइन। यो भनेको एउटा घाउमा के अरे एउटा काटेको घाउमा चाहिँ नुनचुक लाए जस्तै हो होइन। होइन, जसरी लाएर चाहिँ ट्रोल बनाइदिनु भएको छ नि, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मलमपट्टि गरिदिनु भएको छ, जसरी मिठा मिठा प्रतिक्रियाहरू दिएर भोलिको दिनहरूमा पनि यस्तै माया, साथ, सपोर्ट, हौसला तपाईँहरूको सदैव रहिरहोस्, यही कामना गर्छु होइन। तपाईँहरूकै माया, साथ, सपोर्ट, हौसला पायो भने सङ्गीतमै केही गर्छ कि भन्ने एउटा हिम्मत बन्नेछ, आशा बन्नेछ। जसरी अहिले माया गरिदिनु भएको छ, भोलिको दिनमा पनि यस्तै माया, साथ, सपोर्ट पाइरहौँ।